हामी बच्यौँ कसरी? मैले भन्ने गर्छु कहिलेकाहीँ, बचियो कसरी? 24 र 25 26सम्म त हाम्रा नेताहरू जीवितै पो छन् कि छैनन् कि कहाँ छन्, गिरफ्तार भएका हुन् कि मारिपी पो सके कि भने जस्तो स्थिति थियो, सम्झिनु भएको छ। 25 र 26 मुख्यतः त्यस्तो थियो। हामीलाई हाम्रो पार्टीका नेता कार्यकर्ताले गएर जुलुस निकालेर हाम्रा नेता कहाँ छन् भनेर हामीलाई बचाएको होइन, बचाउन सक्ने स्थिति पनि थिएन। हाम्रा लडाकुहरू युवाहरू गएर बचाएको पनि होइन। भनेपछि हामीलाई निरीह पनि विश्वभरिको भूराजनीतिक सङ्घर्षले बनाएछ। हामी बच्न पनि भूराजनीतिको तपाईको घर्षण, भूराजनीतिका शक्ति केन्द्रहरूको कोलुजन एन्ड कन्टेन्सन भन्छ अङ्ग्रेजीमा, तपाईहरुले बुझ्नुहोला। उनीहरूकै एकता र सङ्घर्षले गर्दा हामी बचिएछ। तपाईहरुले यसलाई यसरी हेर्नु भएको छ कि छैन थाहा छैन, नत्र त हामी त टिचिक्क गरेर त मिचिने ठाउँमा थियौँ नि त। हामी त प्रतिक्रियावादीले चाहेको भए त एकैछिनमा हुने ठाउँमा थियौँ, तर हामी बचियो। फेरि 26 गते त फेरि तिनै 24 गते विध्वंस गर्नेहरूले नै मलाई र माधव नेपाललाई राष्ट्रपति कार्यालयमा बोलाएर ल के गर्ने हो भनेर सल्लाह गर्ने ठाउँमा पुग्यो 26 गते राति। फेरि यो पनि बडो अनौठो, हामीले त सोचेकै थिएनौँ हामीलाई बोलाउलान् प्रधान सेनापतिले अनि राष्ट्रपतिले हाम्रो सुझाव लेलान् भन्ने सोचिएको त थिएन, तर भयो। हामीले जे दियो म त्यतापट्टि पनि जान्न, सुझाव दियो संसद चाहिँ विघटन नगरौँ, प्रधानमन्त्री अन्तरिम सरकार बनाऊ र अहिले हामी संसद विघटन नगरिकन अन्तरिम सरकार बनाउने केपी ओलीले सिफारिस गरिसकेको कागज पनि देख्यौँ हामीले। केपी ओलीले राष्ट्रपतिले प्रधानमन्त्री नयाँ बनाएर अन्तरिम सरकार बनाएर अगाडि जाने सिफारिस गरेका थिए, त्यो पनि देखियो। हामीले पनि अन्तरिम सरकार बनाएर यो काली लाग्दो स्थितिबाट देशलाई थोरै र जनतालाई थोरै राहत भयो भने पछि त फेरि एउटा नयाँ परिस्थिति बन्ला भनेर हामी त्यहाँबाट आफ्नो सुझाव दिएर निक्लेका थियौँ। र यहाँ आइपुग्दा मैले के चाहिँ भन्न खोजिराखेको छु कमरेडहरू, तपाईँ उपत्यका विशेष प्रदेशका जिम्मेवार कमरेडहरू, मैले विगतमा पार्टीका केन्द्रीय समितिका बैठकहरूमा, हाम्रो एकता बैठकहरूमा हाम्रा कमजोरीहरूको चर्चा हामीले खुब गर्ने गरेका छौँ। आत्मालोचना गर्नेमा पनि एक नम्बर हामी नै छौँ। गल्ती भयो है, गल्ती भयो भन्ने पार्टी र नेताहरूमध्ये हामी नै अग्रपङ्क्तिमा पर्छौँ। गल्ती भयो अब सच्याउनु पर्छ, हामीले के के छोडियो, जनता छोडियो, के के छोडियो भनेर भनेको भनै गर्नेमा हामी पर्छौँ। चाहे पूर्व पश्चिम जागरण अभियान होस्, चाहे मध्य पहाडी होस् या हिउलाकी होस् भनेर जनतासँग जोडिनुपर्छ भन्ने पनि हामी नै पर्छौँ। तर आज म अलि भिन्न रूपले तपाईँहरूसँग म भन्न खोजिराखेको छु। त्यो पर्याप्त रहेनछ त्यो आत्मालोचना। त्यो आत्मालोचनाले हाम्रो कमजोरीहरूलाई भेदन गरेन क्या, त्यसलाई छिचोलेर हामीलाई बदलिन बाध्य पार्न सकेन। हामी भन्न त भन्यौँ, आत्मालोचना नि गर्यौँ, तर हाम्रो व्यवहार अघि कमरेडहरूले भने उस्तै कुरा गरे गरे, दस्तावेजमा नै लेखेको छ, मुखले पनि भनेको छ, तर व्यवहारमा फेरि पनि हामी सबै उस्तै। मैले पञ्चायत विरोधी आन्दोलन सम्झिँदै, जनयुद्ध र जनआन्दोलनका आँधी हुरीका दिनहरू सम्झँदै, हजारौं शहीद बेपत्ता योद्धाहरूका त्याग र बलिदानका कीर्तिमानलाई सम्झिँदै, संविधान बनाउने बेलाका जटिलता र ती सबै सङ्घर्ष सम्झिँदै यो पटक चाहिँ म अलि भिन्न रूपमा निष्कर्षमा पुग्नुपर्छ भन्ने लागेको छ र यो पार्टीलाई पनि अर्कै पार्टीमा लैजानुपर्छ। यही पार्टी अब निरन्तरतामा चलाउँछु भनेर चल्दैन, चले पनि त्यसले खासै देश र जनताको लागि धेरै उत्साह जगाउन सक्दैन अब निरन्तरतामा चलेर भने यो पार्टीलाई नयाँ बनाउनु पर्छ भन्ने एउटा कुरा। तर यो मेरो मुख्य कुरा होइन। मेरो मुख्य कुरा के हो भने हामीले गल्ती कहाँ गरियो, गल्ती सानसाना गल्ती गरियो मात्रै भनेर त भनेको भनेछौँ, हामीले गल्ती गरियो अब गर्दैनौँ भनेर त फेरि उही गल्ती।
भनेपछि हामीले ठुलै गल्ती गरेका छौँ कहीँ। त्यो ठुलो गल्तीभित्र छिर्न हामीलाई मन छैन। त्यो ठुलो गल्ती भएको रहेछ नि भन्ने बुझ्न पनि मन छैन। किनभने हामी गएको 20 वर्षमा मैले अहिले फर्केर हेर्दा हामी त ठुल्ठुला निर्णय गर्ने, ठुल्ठुलो आन्दोलनको आँधी हुरी निकाल्ने नेताहरू हौँ। यता हामी चाहिँ अब जितियो भने जस्तो गरी।